दर्शकवृन्द नमस्कार। पछिल्लो समय चर्चित पत्रकार रबि लामिछानेले आफूले जनमैत्री अस्पतालसँग गरेका सहकार्यमा विभिन्न गुनासो आउन थालेपछि उनले अहिले 11 बुँदे स्पष्टीकरण दिएका छन्। आम जनताहरूले रबि लामिछाने आफूलाई अस्पतालमा छाडेर भागेको र अहिले कल नउठाएको भन्दै विभिन्न खालका जिज्ञासाहरू आउन थालेपछि रबि लामिछानेले यस्तो स्पष्टीकरण दिएका हुन्। उनले भनेका छन्, कसैलाई स्पष्टीकरण दिन होइन, शुभचिन्तकहरूको भावनाको सम्मान गर्दै कसैको भ्रममा नपर्न भनी निकै समय खर्च गरेर अलि लामै लेखेको छु। बुँदागत रूपमा लेखेको हुनाले प्रतिक्रिया राम्रोसँग पढेर मात्र दिनुहोला उनले भनेका छन्। त्यसैले आफूले चाहेको जस्तो मात्र सुन्न चाहेकोहरूले नपढे भए पनि हुन्छ, किनकि निकै लामो समय छ र समय खेर जान्छ। बाँकी स्वतन्त्र जिज्ञासुहरूको लागि भने 11 बुँदे स्पष्टीकरण यसरी दिएका छन् उनले भनेका छन्। नम्बर 1, जनमैत्री अस्पताल मेरो होइन, मेरो कुनै अस्पताल छैन। म एक मुठी सासको लागि सङ्घर्ष गर्नुपर्ने र ती दिनको मास्क लगाएर मुख छोपेर लुक्नेहरूलाई झम्झकाउन र सम्झाउन कि जनमैत्री अस्पताल मात्र होइन, मनमोहन, वीर, पाटन, एनएमसी, धरानको बीपी र नेपालगञ्ज, चरीकोट, धुलीखेल सहितका देशभरका 18 अस्पतालमा हामीले विपन्न बिरामीको मद्दत गरिरहेका छौँ, अझै गर्नेछौँ। र यी कुनै अस्पतालमा मेरो कुनै लगानी छैन, मेरो होइन, कुनै बिरामी मेरो आफन्त पनि होइन। नम्बर 2, कोभिडले महामारी अनुसार विभिन्न ठाउँमा यसरी सताइरहेको बेला अनुसार उपचार गर्दा लाग्ने खर्चभन्दा बढी रकम बिरामीहरूबाट तिर्ने गराउने र तिराउने अस्पताल विरुद्ध म अग्रपन्थीमा छु। जनमैत्रीको विषयमा त अझै झन निर्मल ढङ्गले अध्ययन गरिरहेको छु। केही हप्तामा म आफ्नो कार्यक्रम लिएर आउँदैछु। फेरि पनि प्रमाणसहित गुनासो लिएर आउनुहोला, म तपाईँको साथमा छु। त्यति बेला प्रमाणसहित मेरो पनि जमेर विरोध गर्न पाउने कुरामा ग्यारेन्टी दिन्छु। नम्बर 3, सुरुमा ज्यान बचाइदिन दिए पुग्छ भन्ने, अहिले ज्यान बाँचिसकेपछि पैसा तिर्नुपर्छ भनेर उल्टै ज्यान मारौँला झैँ गरेर अस्पताल कर्मी र हामीलाई झम्टिरहेको छ। केही मानिसहरूलाई पाप धर्मको पनि ख्याल राख्नु अनुरोध गर्न चाहन्छु र भगवानसँग उहाँहरूको दीर्घ जीवनको कामना गर्दछु। अर्काले घाँस काटेर देश विदेशबाट दिएको पैसा ब्रह्म लुट गरेर जुत्ता चप्पल र दुवै कानमा हिराको टप लगाउने गरिब छु भनेर केही नक्कली गरिबहरूलाई भने नदिएकै हौँ, यो ग्यारेन्टी दिन सक्छु। तर हरेक गुनासोको कर्ताहरूको प्रति यो कुरा लागू भने हुने छैन। वास्तविक पीडितहरूसँग हामी पनि साथमा छौँ। असावधानीको कारण छुट्न गएका केही पीडित वास्तविक उजागर गरिरहेका छौँ र सही नियत राखेर यो विषयमा उठाउने मिडिया र आम सर्वसाधारणप्रति आभार व्यक्त गर्दछु। छुटेका ती सबैलाई साथ र सहयोग निरन्तर गरिरहनेछु। नम्बर 4, कोभिड महामारी नियन्त्रणमा आएपछि हामीले जनमैत्री अस्पतालसँगको सल्लाहमा आधिकारिक रूपमै पत्र नै लेखेर लगेका हौँ। हामीले विपदमा आफ्ना जिम्मेवार भूमिका र निभाएका हौँ। यो सेवा हो, हाम्रो पेसा होइन। भए तापनि हामी आम सर्वसाधारणको लागि सदैव साथमा छौँ भनेर उनले लेखेरै दिएका छौँ। आज सामान्य सहयोग र सामान्य काम गरेर हामी अघि बढिरहेका छौँ, यस्तो गर्न छोडेका छैनौँ। नम्बर 5, हामीले यो कार्य गर्न कसैसँग एक पैसा मागेका छैनौँ। मनकारी मानिसहरूले निरन्तरको रूपमा अनुरोध सबै हिसाब पारदर्शी राखेर पीडित समक्ष पुर्याउने काम पनि समन्वय गरिरहेका छौँ। त्यसको पनि सम्पूर्ण विवरण आम नागरिक समाज कल्याण परिषद र सहयोगी व्यक्ति एवं संस्थालाई समयमै जानकारी गराइरहेका छौँ। हामीले आफ्नो काम जनलेख परीक्षण मात्र होइन, तोकिएको समयभित्र वास्तविक लेखा परीक्षण नै गरेर आइरहेका छौँ। नम्बर 6, अझै पनि केही विपन्न बिरामीमाथि जनमैत्री अस्पतालले अन्याय गरेको रहेछ भने तपाईँको पैसा र क्षतिपूर्ति ब्याजसहित तिराउन कटिबद्ध छौँ। यदि त्यसो गर्न सकिन भने मैले यो जीवनमा टिभीमा अनुहार देखाउँदिन, ढुक्क हुनुहोस् उनले भनेका छन्। यसका लागि तपाईँलाई तमासा बनाउने होइन, सोझै मलाई भेट्नुहोला। बालाटारमा अफिस छ, इच्छुक धेरैसँग सजिलै सधैँ भेट हुन सक्छ। सार्वजनिक मान्छे हुँ, कसैले हरायो भन्दैमा म हराउने हुन्न। एकाध बेसुरे बाजा नसुन्नुहोस्, म ब्यान्ड नै बजाएर चाँडै आउँदैछु उनले भनेका छन्। नम्बर 7, पछिल्लो समय एकपछि अर्को घटनाले समाजमा केही काम गरिरहेकाहरूलाई आलोचित बनाएका छन्। केही असफल पनि छन्, केही खराब छन्, केही असफल भएको नाटक गर्न माहिर छन्, केही साफ नियत हुँदाहुँदै पनि अन्य कमजोरीको कारण आलोचित बनिरहेका छन्। यस्तो बन्न बाध्य पनि छन्, तर सबैलाई एउटै ठाउँमा हाल्न काम ठिक होइन। स्पष्टसँग भन्नु पर्दा पनि कुनै खराब व्यक्तिको खराब कर्मको भार हाम्रो निर्दोष टाउकोमा हामी बोक्दैनौँ। जसको हो उसैलाई भन्नुहोस्, हाम्रो कान नदुखाउनुहोस्। नम्बर 8, हरेक क्रियाकलाप चुस्त र दुरुस्त राख्नेछौँ र यो देशमा सञ्चालित कुनै पनि सङ्घ संस्थाभन्दा हाम्रो फाउन्डेसन कुनै पनि रूपमा कुनै पनि एकालबाट कमजोर नियत र नियममा कानुन र दायराभन्दा बाहिर रहेर पाएको छैन। जस्तो कुनै सजाय भोग्न तयार छौँ हामी, तपाईँहरू यदि सजाय दिनुहुन्छ भने यो मेरो आग्रह हो, चुनौती हो। हरेक हिसाब र हरेक गतिविधि स्पष्टसँग राख्न सक्छौँ हामी। आवश्यक परे अनुसार समय समयमा हाम्रो अपडेट पनि छ, यसमा हेर्न सक्नुहुन्छ। नम्बर 9, म र मेरो टिमले यो काम कसैको कर लगाएर र कसैको इच्छा विपरीत गरेका होइनौँ, आफ्नो रहर र इच्छाले गरेका हौँ। यसमा शङ्का गर्ने, प्रश्न गर्ने मात्र होइन, पत्यार लागे नलागे साफ गाली गर्न समेत पाइन्छ। विरोधको आवाज सुन्न नसक्ने मान्छे म होइन। अझै भन्नुपर्दा जीवनमा प्रगति गर्न उल्लेखे मात्र टप क्वालिटीमा विरोधीहरूको आवश्यक पर्दछ, तर ताई न तुईको विरोध र आलोचना पनि जवाफ दिन चाहिँ झ्याउ लाग्छ, टाइम पनि हुँदैन। मेरो आजसम्म सामाजिक सञ्जालमा कसैले ब्ल्याकमेल गरेको पनि छैन। तल्लोभन्दा तल्लो स्तरको गाली गलौज गर्नेहरूलाई पनि ब्ल्याक गरेको छैन। अझ यसै भन्ने हो भने अन्य सामाजिक सञ्जालमा जस्तो सामग्री राखेर बाहेक मलाई गाली गर्ने कारण कसैलाई ब्ल्याक गरेको पनि गरेको छैन। नम्बर 10, आफैले गरेको कामको सकेसम्म कम प्रचार गर्ने मेरो उद्देश्य रहन्छ। देशमा जतिसुकै विपद आइपरे पनि सकेसम्म सबैभन्दा पहिले पुग्ने प्रयास गर्दछु। हल्ला नगर्न र विचार थियो, तर बेकामे हल्ला ज्यादै डिस्टर्ब गरिरहेको छ र हाम्रो टिम प्रत्येक दिन कहाँ कहाँ सक्रिय छ भन्ने हल्का जानकारी दिन केही तस्बिर तथा सामाजिक सञ्जालमा यो सार्वजनिक गरिरहेको छु। सहयोग माग्दै निरन्तर आउने कलहरूलाई हामीले इग्नोर गर्न सकिँदैनौँ र गरेका छैनौँ। त्यसैले प्रत्येक दिन जागिर गुमेका, भाडा तिर्न नसकेको र भोको पेटको सेवा गर्न हाम्रो साथीहरू लागि परिरहेका छन्। निरन्तर हाम्रो सामान्यता सहयोग प्राप्त गर्नेको आम सर्वसाधारणलाई इन्टरभ्यू मात्र राख्ने हो भने धेरै च्यानललाई 2-4 वर्षलाई नै पुग्ने कमेन्ट बन्न सक्छ। हामीले पत्ता लागेको र हामीले त्यस्ता प्रचार गरेका छैनौँ, चाहँदैनौँ पनि यस्तो गर्न। खैर कोही बात छैन। तपाईँ 2-4 मान्छेको कमजोरी खोज्दै गाली गर्नुहुन्छ भने हामी हजारौँ सेवा गरेर आफ्नो शिरमाथि आशीर्वाद थाप्दैछौँ। को कहाँ पुग्दै रहेछ कुनै दिन कुनै मोडमा भेटिन सक्छ, समीक्षा गरौँला। यसबाहेक पछि लाग्ने हरेक डटकमहरूको लागि जवाब दिन म भ्याउँदिनँ, बरु बकवास गाली लाग्छ र गाली खान्छु। पाइला पाइलामा अपमानित गर्न र सिद्ध्याउन कसैको निर्देशन र तलब तोकेर साबुन पानी र सेनिटाइजर दलेरपछि लागिरहेका छन् भने पनि उहाँहरूलाई त्यस्तो गर्न आग्रह गर्न चाहन्छु। मेरो अन्तिम जानकारी यही छ, जुम गरेर हेर्नुहोला। जुन दिनसम्म मानिस निष्ठा र इमान्दार छोड्दैन त्यस दिनसम्म जसले लाख प्रयास गरे पनि ऊ ढल्दैन र हल्लिँदैन। इमान छोडेको दिन कसैले केही गर्नु पर्दैन, आफै ढल्छ, आफै सकिन्छ। आफ्नो समय र शक्ति म बबुरो माथि खर्च नगर्नुहोस्। महोदय, देशमा धेरै मुद्दा छन्। एकपटक आफ्नो माइक र क्यामेरा सही दिशामा तेर्स्यायो र हेर्नुहोस्। र म समेत दाजुभाइ दिदीबहिनीलाई आफ्नो उही बाचा फेरि दोहोऱ्याउन चाहन्छु कि यो जीवनमा आफ्नो इमान्दारको अडानबाट डेट चलेको छैन र डेट चल्ने पनि छैन। हो, धेरैलाई सहयोग गर्दा र समान र असमान भने भइरहेका छ। असमान केही छुट होला, तर कसैको कमी कमजोरी र गल्तीको केही अमान्य र अन्यायमा परे पनि होलान्, तर नियत खराब छैन। यो विषयमा अब केही वर्षसम्मको लागि यही पोस्ट मात्र काम चलिरहन सक्छ र चलाइदिनुहोला। धन्यवाद। कति लामो भएछ भनेर यसरी चर्चित रबि लामिछानेले आफ्नो स्ट्याटस लेखेका छन् आम जिज्ञासा राख्ने व्यक्तिहरूको लागि। भिडियो अन्तिमसम्म हेरेर बस्नुभएका तपाईँ धेरै धेरै धन्यवाद। र तपाईँको यदि हाम्रो आरसीपी खबरसम्म कुनै जिज्ञासा छ भने तल आफ्नो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्नुहोला।